उहाँले एउटा कार्यक्रममा उहाँ र प्रचण्डले भन्नुभयो राजा मान्नेहरू अनपढ हुन्छन् भन्नुभयो, राजा मान्नेहरू जङ्गली हुन्छन् भन्नुभयो, राजा मान्नेहरू कतिौँ शताब्दी अगाडिको कुरा गर्छन् भन्नुभयो। अनि मैले उहाँलाई जवाफ दिएको, ए भाइ तिमी कतिौँ शताब्दी पुरानो त्यो मार्क्स लेनिनको नलीखुट्टा फुक्दै हिँड्छौ, हाम्रो राजा त्यति शताब्दीको होइन, अहिले जिउँदो जाग्दो देखेनौ अगाडि, आँखा मोतियाबिन्दु त भएको छैन होला, अहिलेको शताब्दीको कुरा हो। अर्को कुरा, तिमीले राजा मान्नेलाई अनपढ भन्यौ, तिमी चाहिँ अनपढ छौ। बेलायतका मान्छेले राजा अन्त्य गरेर पनि फेरि राजा फर्काए, बेलायतका मान्छे अनपढ हौ कि हुन् कि तिमी चाहिँ अनपढ हौ भनेर सोधेको कि मैले उनले भनेपछि जवाफ मात्रै दिएको नि। स्वागत नेपाल चाहिँ झिकी कटक गर्दैन, जाई कटक मात्रै गर्छ।
राजा चाहिएको मान्छेहरूले राजा घरमै लगेर सिंहासन गर्दा हुन्छ भन्नुभयो उहाँले।
त्यही त भनेको छ।
पृथ्वीपदले काट्ने र मार्ने मात्रै काम गर्छ, के गरेर अरूले भनेर पृथ्वीनारायण शाहकै त्यो भूमिकाको अवमूल्यन गर्नु।
अनि मैले उहाँलाई सम्झाइदिएको, तपाईँ त प्रमाणितै हत्यारा हो त, तपाईँको पेसा नै हत्या हिंसा गर्ने हो, किनकि अदालतको अभिलेखालयमा अहिले पनि तपाईँ हत्यारा भनेर लेखाएको छ, तपाईँले हत्यामा जेल बसेर आएको मान्छे हो, तपाईँ कुनै राजनीति गरेर बसेको आएको होइन, तपाईँ चाहिँ प्रमाणित पेसेवर हत्यारा हो भनेर हो।
उसो त आफू ज्यानमा र केसम्म यदि 14 वर्ष जेल बस्यो भने आफैले भन्नुभएको छ उहाँले।
यो कुरो अदालतमै छ, मैले अदालतमा भएको बाहेक केही भनेको छैन कि, प्रमाणित कुरा मात्रै भनेको छ। त्यसो भएको हुनाले पढे लेखेका बेलायतका जस्ता शिक्षित मान्छेले पो राजा चाहन्छन् त, ओली जस्ता अनपढले चाहिँ नचाहने हो, तिमी चाहिँ अनपढ हौ भनेर उनले हामीलाई अनपढ भनेको कारणले मैले जवाफ मात्रै दिएको हो कि त्यो।